Everyone, welcome back to my channel. सबैजना मेरो च्यानलमा स्वागत छ है। अन्त आज चाहिँ मेरो ब्लगको सुरुवात म तल कोठाबाट गरिरहेको छु हैन। मेरो ब्याकग्राउन्ड चाहिँ प्लिज don't जज है ल, किजिङ किजिङ भइरहेको छ हैन। अन्त आज चाहिँ बिहानै उठेँ हैन, नुहाइधुवाइ गरेर पूजाहरू गरेँ हैन। त्यहाँदेखि निकी र कान्छी पनि आएको थियो, चिया बनाएर खायौँ हैन। अन्त त्यहाँदेखि चाहिँ म चाहिँ तल झरेको। आज चाहिँ मैले कपडाहरू पट्याएको थिइनँ नि त, ओछ्यानहरू उठाएको थिइनँ, त्यही भएर चाहिँ अब ओछ्यानहरू उठाउँदैछु। अनि के भन्छ, साहिल चाहिँ क्याम्पस गएर पनि आएर पनि खै कहाँ पो गयो हो। अन्त त्यहाँदेखि चाहिँ आज मैले झाडु पोछा पनि लगाएको छुइनँ, किनभने हिजो यस्तो डरलाग्दो होइन, मैले अलिकति त लगाएको थिएँ, मेरो भिडियोमा हेर्नुभयो होला तपाईँहरूले। के भन्छ, यति डरलाग्दो हावा चलेको थियो कि अब चलिरहेको नि, यति डरलाग्दो धुलोहरू लिएको थियो होइन। अन्त अब यो सबै काम सकेर चाहिँ घर सफा गर्ने काम गर्छु। म चाहिँ एकदम यस्तो खालको उयो के भन्छ हौ, अब एवार्ड सिस्टम राख्यो भने चाहिँ फर्स्ट एवार्ड चाहिँ मै जित्छु होला हौ, नकुर्नीको उयसमा चाहिँ के हो, मै जित्छु होला जस्तो लाग्छ हो। अन्त त्यही हो, अब 22 वर्ष भयो टोइलेट सफा गरेको है। अन्त अब के गर्नु, स्यालेरी कम्ती छ हौ यो काममा त, स्यालेरी कम्ती हुँदो रहेछ हौ। 24 घन्टा काम चाहिँ 24 घन्टा हुन्छ, तर स्यालेरी चाहिँ एकदम कम हुन्छ नि यो मैले गर्ने काममा चाहिँ कि। अन्त तपाईँहरू कस्तो हुनुहुन्छ है? अन्त म चाहिँ अब यहाँ लुगाहरू कोट्याउँदैछु ल त, अहिले भेटौँ है त। यो भिडियो बनाउँदा बनाउँदै मलाई चाहिँ के याद आयो भने होइन, यो अब होइन के भन्छ, अब पहिला पहिला स्कुलमा पढ्दाखेरि होइन, अब सरहरूले एम्बिसन सोध्थ्यो नि त। अन्त मलाई अझै पनि थाहा छ, मैले चाहिँ क्लास 6मा हुँदाखेरि चाहिँ मैले मेरो एम्बिसन बताएको थिएँ कि। त्यतिखेर चाहिँ हाम्रो एकदम रेस्पेक्ट गर्छु सरलाई होइन, गोले सर हुनुहुन्थ्यो, प्रभात गोले सर हुनुहुन्थ्यो। अन्त उहाँ चाहिँ हाम्रो क्लास टिचर पनि हुनुहुन्थ्यो होइन। अन्त सरले सोध्थ्यो नि त, सबैलाई उठाएर सोध्यो, कसले के के भन्यो के के भन्यो होइन। अन्त मैले चाहिँ के भनेको थिएँ भने नि, मैले चाहिँ सर म त होमगार्ड हुन्छु भनेको थिएँ कि। तर जे होस् मेरो एम्बिसन पुरा भयो होइन, तर स्यालेरी चाहिँ कम्ती छ हौ यो होमगार्डमा हो। अन्त मैले चाहिँ भन्थेँ होइन, सर म चाहिँ होमगार्ड पुरा मनपर्छ, होमगार्ड हुन्छु भनेर भनेको थिएँ। तर खासमा चाहिँ मैले त्यतिखेर चाहिँ मैले होमगार्ड भनेको चाहिँ अब पुलिसको त्यो स्टार्टिङ होमगार्ड भनेको थिएँ कि। तर खासमा त यहाँ तकदिरमा पनि होमै गार्ड गर्नु लेखेको थिएछ हो। अन्त सो अहिले मेरो त्यो जब चाहिँ पर्मानेन्ट जब भएको छ हो। अन्त साथी हो, तपाईँ अब मेरो साथीहरूले पनि के के भनेको थियो, अब यो हुन्छु त्यो हुन्छु भनेको थियो होइन। तर अब खै अब कतिजना साथीहरूसँग त भेटघाट पनि छैन पनि होइन, अब त्यस्तो कन्ट्याक्टमा पनि छुइनँ पनि होइन। कुन नै त तिनीहरू चाहिँ के के भयो, म चाहिँ होमगार्डै भएँ हो। अब यदि होइन यो मेरो ब्लग देखेर चाहिँ होइन, यो मेरो भिडियो अब मेरो साथीहरूसँग साथीहरूको अगाडि पुग्यो भने चाहिँ प्लिज कमेन्ट गर है साथीहरू ल, तिमीहरू चाहिँ के के भयो पहिला क्लास 6मा हुँदाखेरि चाहिँ सरलाई के चाहिँ एम्बिसन भनेको थियो हो तिमीहरूले, प्लिज भन है ल मलाई कमेन्टमा लेख होइन। तर म चाहिँ होमगार्डै भनेको थिएँ होइन, जे होस् मेरो काम चाहिँ पर्मानेन्ट छ। ब्रोकौली हल्का बोइल गर्दै गरेको है। आज चाहिँ यसमा चाहिँ अलिकति उयो मात्रै लगाएर मजाले यत्तिकै गम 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 खाइदिउँ भनेर नि ब्रोकौली चाहिँ। बिचरा अस्ति मेरो बुहारीले कति ल्याइदिएको थियो ब्रोकौली, सबै साथीहरूलाई पनि बाँडेँ। आज त मैले किनेर ल्याएको। होइन के सोचेँ भने अब दालमै होइन यसरी उयो लगाइदियो भने त साइले पनि खान्छ नि त, त्यही भएर चाहिँ सजना पनि दालमै लगाएर बनाइदिएको हो। अन्त सजनाको सुप मात्रै बनायो भने त खाँदैन नि त साइले, त्यही भएर चाहिँ दालमै हालिदिएको। चाहिँ होइन मैले चाहिँ खाना पनि बनाइसकेर पनि पस्केर पनि 2-3 गाँस त खाइसकेँ। अन्त यी ब्रोकौलीहरू चाहिँ यस्तो बनाएको, यो चाहिँ बिचरा त्यो फुपूले ल्याइदिएको याङनामको अचार हो।
अन्त हिजो रहेको एउटा मासु थियो, यो मासु एउटा मैले खाएँ, अरू सबैलाई हालिदिएँ। यो पनि आएछ। अन्त मेरो दाल चाहिँ यस्तो भएको छ, यस्तो दामी भयो। ल त, आजको ब्लग चाहिँ यसमै एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Love you all. Don't forget to subscribe my channel.